नमस्कार, स्वतन्त्र आवाजमा यहाँहरूलाई स्वागत छ। आज हामी नाम्प्रिकदाङ ग्राउन्ड जङ्गुमा आइसकेका छौँ र विशेष गरेर तपाईँलाई मैले जानकारी गराउनु पर्दाखेरि साङ्गा अफ जङ्गुले प्रतिवर्ष यहाँनिर नेसर पूजा भनेर उहाँहरूले गर्ने गर्नुहुन्छ। यो चाहिँ प्रकृतिको पूजा हो। यहाँ लेप्चा ट्राइब जो जङ्गुमा बसोबासो गर्नुहुन्छ उहाँहरूले प्रकृतिलाई एकदमै ठुलो हाइएस्ट एन्टिटी भनेर उहाँहरूले मान्नुहुन्छ र यसै अन्तर्गत उहाँहरूले प्रतिवर्ष यो पूजा गर्नुहुन्छ नाम्प्रिकदाङ ग्राउन्डमा। र आज भने हामी तपाईँहरूलाई विशेष गरेर यो पूजा के हो, यो पूजा किन गरिन्छ, कसरी गरिन्छ है, यसको विषयमा हामी जानकारी तपाईँलाई गराउन गइरहेका छौँ। र मसँग हुनुहुन्छ साङ्गा अफ जङ्गुको जेनरल सेक्रेटरी अङ छिरिङज्यू। हामी उहाँलाई स्वागत गर्दै हामी उहाँसँग जान्नेछौँ यो पूजा गर्नुको पछाडिको औचित्य के हुन्छ, यो पूजा गर्नुको पछाडिको कारणहरू के हुन्छ, त्यो हामी उहाँबाट जान्ने कोसिस गर्दैछौँ। तपाईँलाई स्वागत छ स्वतन्त्र आवाजमा है। र विशेष गरेर तपाईँलाई सुरुमा यही सोध्न चाहन्छु कि जुन पूजा तपाईँले एभ्री इयर गर्नुहुन्छ है यहाँनिर, यो पूजा किन गरिन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
म अलिकति त्यो छोटकरीमा अलिकति सिक्किमको, तपाईँलाई सिक्किमको बारेमा, सिक्किमको इन्ट्रोडक्सन अलिकति दिन चाहन्छु है। किन भन्दाखेरि मैले सिक्किमको इन्ट्रोडक्सन अलिकति दिएन भने यो कुराहरू निस्केर आउँदैन। फेरि यो पूजा किन गरेको भनेर, यति इम्पोर्टेन्स चाहिँ के छ यो पूजा भनेर फेरि निस्केर आउँदैन होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई अनि अलिकति यो सिक्किमको इन्ट्रोडक्सन दिन चाहन्छु है। गुरु रिम्पोछेले, गुरु पद्मसम्भवले सिक्किम चाहिँ के हो भनेर अलिकति हामीलाई चिनाएको छ, के हो भनेर भन्नुभएको छ है। त्यसले गर्दा तपाईँलाई अलिकति सिक्किमको बारेमा भनेर अनि त्यसको पछि चाहिँ म अलिकति यो पूजाको बारेमा अलिकति दिन्छु है। अनि सिक्किमको बारेमा भन्नुपर्दाखेरि गुरु रिम्पोछेले, गुरु पद्मसम्भवले अनि गुरु बैयुल डेमोजोङ भनेर नाम दिएको छ हामीलाई है। अनि गुरु बैयुल डेमोजोङ भन्ने चाहिँ गुरुले अनि हामीलाई यो जग्गा चाहिँ होली प्लेस भनेर है, लुकाएर, खजाना जस्तो लुकाएर राखेको हो भनेको गुरु बैयुल डेमोजोङ। मायाल्याङ पनि भनिन्छ, लेप्चा वर्डबाट अनि मायाल्याङ पनि भनिन्छ यसलाई। अनि जस्तै हेभेन भनेको त्यस्तो हो, हेभेन, स्वर्गहरू भनेको त्यस्तो हो। त्यसले गर्दाखेरि गुरु रिम्पोछेले सिक्किम चाहिँ उहाँले घरिघरि अब हामीले एउटालाई एउटालाई एप्रिसिएट गरेको जस्तो, एउटा सर्काएको जस्तो चाहिँ नि सिक्किमलाई चाहिँ धेरै सर्काएको छ भन्छ नि हामीलाई, यस्तो छ उस्तो छ भनेर। अनि के भन्नुभएको छ भन्दा चाहिँ गुरु रिम्पोछेले अनि तपाईँहरूको यो सिक्किम चाहिँ यस्तो खालको पवित्र जग्गा हो, जस्तैमा उहाँको हेभेन जस्तो हो भन्छ। हेभेन र उहाँको हेभेन र यो सिक्किम चाहिँ यसमा केही डिफरेन्स छैन भन्छ नि। सिक्किम र यसलाई चाहिँ केही पनि डिफरेन्स छैन भन्छ। एर मेबे भन्छ। गुरु रिम्पोछेको साङ्दोपल्टी रिउ सिङखाम र अनि गुरु बैयुल डेमोजोङ भन्ने चाहिँ एर मेबे भन्छ। एर मेबे भनेको चाहिँ दुईजनामा केही फरक छैन भनेको। यति खालको हाम्रो सिक्किम चाहिँ यति खालको राम्रो पवित्र जग्गा हो। गुरु पद्मसम्भवले खुद भन्नुभएको होला, हामी उहाँको हेभेन जस्तो, उहाँ बस्ने जग्गा जस्तो भनेको। अनि सिक्किममा हामीलाई ब्लेसिङ्स चाहिँ फक्पा चेनरेजी भन्नुहुन्छ, जेत्सुन डोल्मा हुनुहुन्छ, अनि धेरै यस्तो भगवान्हरू धेरै छ, ठुलो ठुलो लामाहरू धेरै छ होला। उहाँहरूले हामीलाई सिक्किममा धेरै ब्लेसिङ्स दिएर, हामीलाई धेरै त्यो गरेर सिक्किमलाई चिनाएर त्यो गर्नु ब्लेसिङ्स दिनुभएको छ। अनि सिक्किममा बस्ने बासिन्दाहरू चाहिँ हामीलाई चाहिँ के भन्छ, हामीलाई चाहिँ सिक्किमको मान्छेलाई चाहिँ पौ पाल्मु भन्दो रहेछ नि। हामीलाई चाहिँ सिक्किममा जति पनि निस्किनु यसरी हामी बासिन्दाहरूलाई चाहिँ पौ पाल्मु भन्दो रहेछ। यो पौ पाल्मु भन्नेहरू चाहिँ जस्तै हामी लेप्चाको बुङथुङहरू छ, उहाँहरू पाल्मु भन्नेहरू ठुलो ठुलो यस्तो मन्त्र गर्नेहरू यस्तोहरू मात्रै यसरी सिक्किममा त्यो आउँछ भन्छ। अनि सिक्किमको अनि यो फलफुलहरू हुन्छ नि, सिक्किमको फलफुलहरू, यो पानीहरू चाहिँ गुरु रिम्पोछेले त्यतिखेरै हामीलाई ब्लेसिङ्स दिनुभएको रहेछ कि सिक्किमको पानी चाहिँ अनि तिमीहरू चाहिँ अमृत जस्तो हो भनेको रहेछ नि। यो पानी खायो भने चाहिँ हामीलाई दुख बिमार नआउने, साह्रै दुख बिमार नआउने। अनि हामीले हाम्रो आयु छोटो हुने पनि आयु लामो हुने त्यस्तो खालको अमृत ब्लेसिङ्स दिनुभएको रहेछ नि यो पानीमा चाहिँ हामीलाई। अनि यो फलफुलमा चाहिँ हामीलाई चाहिँ फलफुल चाहिँ हामीलाई त्यो कसै पूजाहरू गर्दाखेरि लामाहरूले पूजा गर्दाखेरि सिरिल बन्छ, सिरिल बनेको आयु लामो हुनेको एउटा हामीलाई यस्तो चाम्बाको डल्लो बनाएर दिन्छ। सिक्किममा बस्नेले चाहिँ त्यो खानु पर्दैन भन्छ नि त्यो सिरिल चाहिँ। सिक्किममा बस्नेले चाहिँ अनि त्यो फलफुल खायो भने चाहिँ त्यो फलफुल चाहिँ सिरिल हो भनेर चाहिँ आयु लामो हुने ब्लेसिङ्स। हामी चाहिँ त्यो सिक्किमको फलफुललाई त्यो अमृत खायो भने चाहिँ हामीलाई चाहिँ अरू ब्लेसिङ्स चाहिन भन्छ नि। त्यसले गर्दाखेरि हामी चाहिँ लङ लाइफको लागि पनि फलफुल खाएर हुने, अनि दुख बिमार नहुने पनि त्यो सिक्किमको पानी खाएर अमृत जस्तो हो भनेर खायो भने चाहिँ त्यहाँबाट बेसी गुरु रिम्पोछेले यति राम्रो ब्लेसिङ्स दिनुभएको छ है। तर हामीले अहिले यसो सोच्दाखेरि चाहिँ अहिले गुरु रिम्पोछेले त्यसो भनिराख्नु भएको छ, सिक्किमको पानी अमृत हो, यो फलफुलहरू सबै अहिले हामीलाई त्यो सिरिलको नाममा दिनुभएको छ भने अहिले चाहिँ हामीले यस्तो सोच्दाखेरि चाहिँ धेरै मैला भइसक्यो जस्तो लाग्यो। अहिले यो काम गर्दैन जस्तो लाग्यो यो पानीले। यो पानीले चाहिँ अहिले 100मा चाहिँ हामीलाई 5%ले मात्रै, 5%ले काम गर्दैछ होला हामीलाई चाहिँ। अन्त यो फलफुलहरूले पनि हामीलाई 5%ले काम गर्दैछ होला। किन भन्दाखेरि अहिले त अब सिक्किम कस्तो भइसक्यो तपाईँहरू हेर्नुहोस्, धेरै मैला भइसक्यो, धेरै पवित्र जग्गाहरू धेरै मैला भइसक्यो। त्यसले गर्दाखेरि जति मैला सिक्किम मैला हुन्छ त्यति उसको त्यो पावर घट्दै जान्छ। त्यो ब्लेसिङ्सको त्यो हामीलाई जुन चाहिँ पानीलाई ब्लेसिङ्स दिनुभएको छ नि, पानी र यो फलफुलमा हामीलाई ब्लेसिङ्स दिनुभएको छ गुरु रिम्पोछेले, त्यो सबै उसको त्यो घट्दै जान्छ, पावर घट्दै जान्छ। त्यसले गर्दाखेरि त्यो पावर नघट्नु लागि यो सिक्किमको पावर चाहिँ त्यो पानीको ब्लेसिङ्स र त्यो फलफुलको ब्लेसिङ्स चाहिँ हामीलाई अब अझै पनि पहिला जस्तो गुरु रिम्पोछेले जस्तो हामीलाई दिनुभयो त्यस्तै होस् भनेर चाहिँ हामी सङ्घको पूजा गर्छौँ, आजको यो नेसल पूजा गर्छौँ होला। अनि कसै अब कसै कसैको उद्देश्य अब अर्को जाँदो होला होला। हामी चाहिँ अब यहाँ सङ्घ अफ जङ्गुले चाहिँ तर यो यति पूजा राखेको हो कि पहिलाको गुरु पद्मसम्भवले हामीलाई कस्तो खालको ब्लेसिङ्स दिनुभएको थियो, अमृतमा कस्तो खालको पानीमा अमृत, पानीलाई अमृत भनेर चिनेर कस्तो ब्लेसिङ्स दिनुभएको थियो, अनि यो फलफुलमा कसरी ब्लेसिङ्स दिनुभएको थियो, त्यो चाहिँ फेरि हामीले न्यू जेनेरेसनहरूले, अब यो न्यू जेनेरेसनहरूले चाहिँ फेरि त्यो ब्लेसिङ्स पाओस्। अहिले हामीले यसो सोच्दाखेरि त्यो ब्लेसिङ्स पाएको छैन जस्तो लाग्दैछ, पाउनु त पाउँदैछ, तर अब पनि हामी अब त्यो समयको ब्लेसिङ्सहरू हामीले पाएको छैन जस्तो लाग्यो। किनभने अहिले नै सोच्नुहोस्, अहिले तपाईँको पहिला बुढो बुढो मान्छेहरू धेरै लामो लामो आयु लिएर बस्छ भन्छ नि उहाँहरू, किनभने त्यो पानी खानु पाएको छ। अब हामीले अहिले त कस्तो पानी खाँदैछ तपाईँहरूले यादै छ होला। त्यसले गर्दा त्यो पानीको पावर घट्यो भन्ने कारण चाहिँ त्यो हो, मैले त्यो फलफुलको पावर घट्यो भन्नु कारण त्यो। हामी अहिले बेसी न बेसी भनेको 30 वर्ष, 40 वर्ष, 50 वर्षमा के हुँदैछ, हामी हाम्रो त्यो आयु सक्दैछ है। त्यसले गर्दाखेरि त्यो आयु फेरि हामीले ब्लेसिङ्स पाओस्, राम्रोसँग त्यो ब्लेसिङ्स पाओस् भनेर चाहिँ अनि पहिलाकै त्यो पानीको अमृतको र यो फलफुलको ब्लेसिङ्स पाओस् भनेर हामीले यो पूजा राखिन्छ। यो नेसल भन्ने पूजा चाहिँ अनि के भन्छ, जस्तै हाम्रो पवित्र जग्गाहरूलाई सफा गरिन्छ नि, जस्तै यो पवित्र, त्यहाँदेखि हाम्रो कुल देवता, सिक्किमको कुल देवता चाहिँ हामीले आज बुझाउँदैछ नि, हाम्रो सिक्किमको कुल देवता हो नि यो आज बुझाउने गर्ने चाहिँ हामी यो नेसल्स भन्ने कञ्चनजङ्घा चाहिँ हाम्रो सिक्किमको कुल देवता हो नि यो कञ्चनजङ्घा र महाकाला हिसी गोम्बोहरू भनिन्छ। त्यसले गर्दा उहाँहरू चाहिँ हाम्रो कुल देवता, उहाँलाई पनि बुझाउँछ हो। अन्त हामी यो सिक्किमको जति पवित्र जग्गाहरू छ हामी अब गर्नु पऱ्यो भने त धेरै चारै डिस्ट्रिक्टमा जानुपर्ने हो। सिक्किममा चारै डिस्ट्रिक्टमा फैलेको छ यिनीहरू, तर हामी त्यो चारै डिस्ट्रिक्ट नगरेर चाहिँ हामीले यहाँ जोङ्गाको तर्मा दिसेम्फोक लारी निङबो भनेर यसरी तर्मा बनाएको छ, ठुलो नेसुको पङ्ग्री बनाएको छ। त्यसमा चाहिँ हामीले कञ्चनजङ्घा पनि बनाएको छ। अनि चारै डिस्ट्रिक्टमा पौ उङ्री भन्छ, लारी निङबो भन्छ, दिसी निङबो भन्छ, उनीहरू चारै डिस्ट्रिक्टमा यिनीहरू छ, तिनीहरू सबैलाई तर्माको रूपमा लिएर बनाएर राखिन्छ। अनि हिमालहरूमा के के हुन्छ, जस्तै यो जग्गाहरू, यो पानीको उयोहरू, अनि लजपिङ्सहरू, त्यहाँदेखि यो रुखपातहरू, यो धेरै धेरै हुन्छ, तिनीहरूलाई सबैलाई यहाँ राखेर त्यो दबाईको उयोहरू हुन्छ भन्छ नि, तिनीहरूलाई सबै यहाँ राखेर हामीले एक एक निभरै चाहिँ उहाँलाई हामीले सफा गर्ने गरिन्छ। त्यसले गर्दाखेरि नेसल पूजा भनेको नि त हामीले त्यो ब्लेसिङ्स पाओस् भनेर नि फेरि अगाडिको ब्लेसिङ्सहरू चाहिँ हामीले गुरु रिम्पोछेले के भन्नुभएको छ भन्दाखेरि चाहिँ अनि तपाईँहरूसँग चाहिँ यहाँनिर चाहिँ तपाईँहरू ब्लेसिङ्स चाहिँ अनि थिकोङतेक न्योकोङाङ अनि यो चारजना लामा, तिनजना लामा र अनि एकजना राजाले तपाईँहरूको सिक्किममा चाहिँ उहाँहरूले चाहिँ बुद्धको प्रचार चाहिँ उहाँहरूले त्यो गर्छ है।
अब चाहिँ गुरु रिम्पोछेले ब्लेसिङ्स दिइसकेर चाहिँ चारजना लामा उहाँलाई चाहिँ नाजुर छेजी भनेर चिनिन्छ। नाजुर छेजीमा फर्स्टमा ग्यावा लाछिन नामका जिग्मी, उहाँलाई लाछिन छेम्बो भनेर भनिन्छ, पछाडि फोटो देख्नुहुँदैछ। त्यहाँदेखि कातो कुन्तो जाङबो ङादा सेम्बा छेम्बो भनेर चिनिन्छ उहाँले। त्यहाँदेखि छोगिल पुन्सुङ नामगेल भनिन्छ होइन। अनि उहाँले उहाँ चारजनालाई उद्देश्य दिएर उहाँ चारजना उद्देश्य अनुसार यहाँ सिक्किममा आउनुभयो है। चारजनाकोबाट चाहिँ बुद्धको प्रचार चाहिँ उहाँहरूकोबाट चाहिँ फैलिन्छ है। हजुर होला। त्यहाँदेखि बुद्धको प्रचारमा चाहिँ स्पेसली चाहिँ सिक्किममा चाहिँ गुरु बेल डेमोजोङमा चाहिँ स्पेसली चाहिँ रिग्जिङ सकड्रुप र यो पेमा लाप्साङको यो रिग्जिङको तेरबुम काबुम कासुङ भन्नेहरू चाहिँ धेरै पुस्तकहरू छ। तर स्पेसली चाहिँ आज चाहिँ हामी चाहिँ यहाँनिर रिग्जिङ सकड्रुप र पेमा लाप्साङ भनेर गरिँदैछ। त्यो पनि गुरु रिम्पोछेले पनि त्यो गर्नुभएको। अनि तेरबाट खजानाबाट निकाल्नु चाहिँ अनि घ्यावा लाप्सिङ छेम्बो पछाडि देख्नुहुँदैछ। उहाँले तेरबाट सेसी गरेर उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब आउँदो जेनेरेसनमा यहाँनिर जति पनि सङ्घहरू हुनुहुन्छ यो पुस्तक चाहिँ तिमीहरूले धेरै सिक्किममा चाहिँ प्रचार गरेर फैलाउनुपर्छ। यो कुरालाई चाहिँ यो नेसल भन्ने पूजाहरू अनि हाम्रो कुल देवताहरू चाहिँ तिमीहरूले त्यो फैलाउनुपर्छ। जति हामीले यो ग्याबा लाप्चिङ छेम्बोको आज गर्ने पूजा र यो गर्ने चाहिँ जति तिमीहरूले यो पूजालाई तिमीहरूले पूजा गरेर तिमीहरूले जति सक्दो प्रचार गर्न सक्यो त्यस्तै चाहिँ गुरु रिम्पोछेले हामीलाई ब्लेसिङ्स दिएको छ। त्यो ब्लेसिङ चाहिँ फेरि तिमीहरूले पाउने छौ, फेरि तिमीहरूले पहिला गुरु रिम्पोछे कस्तो छ त्यस्तै हुने छौ भनेर गुरु रिम्पोछेले त्यस्तो हामीलाई त्यो गर्नुभयो।
अब यसमै तपाईँलाई एउटा सोधौँ न है, किनभने तपाईँले धेरै प्रचार हुनुपर्छ भन्ने कुरा गर्नुभयो है।
हजुर हजुर
तपाईँलाई लाग्छ अहिले सिक्किममा नेसल भन्ने पूजाको बारेमा जति पनि अब नेचर वर्सिपर्सहरू छ, नेसल पूजाको बारेमा सिक्किममा सबैलाई थाहा छ होला र?
हजुर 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 होइन होइन, सिक्किममा नेसल पूजा भने हामी सबैले थाहा छ होला।
थाहा छ? किनभने जङ्गुको मात्रै सधैँ सुनिन्छ नि त, जङ्गुले मात्रै लास्ट इयर पनि जङ्गुले नै पूजा गरेको सुन्यो होइन, अरू जग्गाबाट त यस्तो खबरहरू सुनिँदैन।
हजुर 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 गर्छ उहाँले। अझै हामी यहाँनिर धेरै चारै डिस्ट्रिक्टमा गर्नुहुन्छ, धेरै उहाँले सबैले यसरी नै गर्नुहुन्छ, थुप्रेर यसरी नै गर्नुहुन्छ। यो पूजा चाहिँ अब एकजनाले गर्नुभन्दा चाहिँ सबैजनाले थुप्रेर गरेको राम्रो हो भन्छ नि सिक्किमको जतिजना, किनभने सिक्किमलाई ब्लेसिङ्स दिएको छ नि, सिक्किमको सङ्घलाई ब्लेसिङ्स दिएको छ नि हाम्रो। त्यो त अब उहाँले त्यो जब चारजना उहाँहरू त्यो तिनजना लामाले हामीलाई ब्लेसिङ्स दिएर गुरु रिम्पोछेले यो प्रचार गर्नु भनेपछि त सङ्घको माथि आउँछ नि हौ, हाम्रो माथि आउँछ नि, यो प्रचार कसरी गर्नु भनेर हाम्रो माथि आउँछ नि। त्यसले गर्दा हामीले इनिसिएटिभ लिनु पऱ्यो नि। यो जाने जाने पनि हामीले गर्दैन, हामी जान्दैन भन्यो भने त मिलेन नि त्यो त। त्यसले गर्दा हामी चाहिँ अब एउटा इनिसिएटिभ लिएर सङ्घ अफ जङ्गुले चाहिँ यो चाहिँ हामी गर्नुपर्छ। यो चाहिँ हामी पहिला गुरु रिम्पोछेले ब्लेसिङ दिएको चाहिँ पहिला फेरि पहिला हामीलाई कसरी त्यो गर्नुभएको छ, हामी त्यति नसक्दा पनि हामी 100मा 100 नसक्दा पनि 100मा 50% जस्तो चाहिँ हामीले गर्ने कोसिस गर्नुपर्छ। र हामी अब अहिलेसम्म हामीले गरिरहेछौँ, अझै यहाँबाट उता अझै पनि हामी यो चाहिँ यो पूजालाई चाहिँ कहिले पनि हामी नटुटोस् भनेर हामी त्यसरी गरेर ब्लेसिङ्स गर्छौँ, त्यसो गरेर मलम तप्सी गर्छौँ, त्यसो गरेर हामी पूजा गर्छौँ होला। जति सक्दो यो त्यसमा अब यो आज यहाँनिर पूजामा सबैजना आउनु भएको छ, सबैले यो ब्लेसिङ्स ल्याओस् भनेर है हामी त्यसरी पूजा गर्छ। त्यसले गर्दाखेरि हामी मात्रै होइन, यहाँ सारा संसारको लागि, सारा सिक्किमको लागि हामी त्यसो गरेर ब्लेसिङ्स गर्छ। सारा किनभने सिक्किमलाई ब्लेसिङ दिएको हामी सिक्किमको लागि पूजा गर्छ होला। त्यसले गर्दाखेरि आजसम्म हामीले यो नेसल पूजा भन्ने टुटेको छैन। तपाईँलाई त्यो नेसल यहाँ मात्रै होइन, हामी चारै डिस्ट्रिक्टमा गर्छ, सबै सङ्घले यसरी नै गर्नुहुन्छ। कसैले पङ्लाप्सुल भनेर गरिन्छ, पङ्लाप्सुलको अब स्टोरी अर्कै छ होला, त्यो स्टोरी भन्नु गयो भने अब धेरै लामो छ। त्यसले गर्दाखेरि अब यो नेसल पूजा चाहिँ हामीले जहिले पनि गर्न सक्ने हो। यो नेसल पूजालाई यदि पङ्लापसम्म मात्रै होइन कि यो नेसल भन्ने पूजा चाहिँ हामीले जहिले पनि गर्न सक्ने, जति गर्न सक्यो हामीले त्यति ब्लेसिङ्स पाउँछ। त्यसले गर्दा हामी त अब यतिको लागि गरेको सिक्किम र सिक्किममा बस्ने बासिन्दाहरूको लागि होला। किनभने के अरे सिक्किमको फाल्टु मान्छेहरूले याद हुँदैन यो जति ज्यादा कुराहरू चाहिँ सङ्घले चाहिँ किन याद हुन्छ भन्दाखेरि यो लामा हुन्छ, त्यसको बारेमा अलिक सुनेको हुन्छ, त्यसले गर्दाखेरि उनीहरूले इनिसिएटिभ लिएर एउटा त्यो गर्छ है। त्यसले गर्दाखेरि सङ्घले पनि, सङ्घ अफ जङ्गुले पनि हामीले पनि यसरी नै हामीले पनि एउटा केही पहिला गुरुहरूकोबाट यसरी सिकेको थियो र केही गरेको थियो र चाहिँ आज हामीले यहाँनिर सबै सङ्घलाई एक मुठ बनाएर त्यसरी गरेर हामी त्यसो गर्नुपर्छ भनेर यो नेसनल पूजा राखेको है। अन्त
एउटा अर्को प्रश्न नि है, तपाईँले नेचर अहिले एकदमै बिग्रेर जाँदैछ भन्नुहुन्छ कता कता यो साँचो पनि हो, किनभने अहिले स्ट्रिम्सहरू हेऱ्यो भने हराउँदै जाँदैछ होइन, अनि धेरै वाटर बडिजहरू पल्युटेड भएर जाँदैछ।
हजुर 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 हजुर
इनफ्याक्ट ल्यान्डहरूमा ल्यान्डस्लाइडको कुराहरू सुनिन्छ।
हजुर
जङ्गु झन् यस्तो प्रभावित छ कि क्लाउड बर्स्टले गर्दाखेरि एउटा डल्लै सेटलमेन्ट नै त्यहाँनिरबाट हरायो होइन।
हजुर।
सो कारण चाहिँ के हो यसमा चाहिँ?
अब मलाई चाहिँ यो लाग्छ कि अब अघि भने जस्तै गुरु रिम्पोछेले अब हामीलाई गुरुले भन्नुभएको छ नि, उहाँले नै भन्नुभएको छ नि, यो पवित्र जग्गा चाहिँ राम्रोसँग तिमीहरूले राम्रोसँगले यसलाई प्रोटेक्ट गरेर राख्नु, राम्रोसँगले त्यो गरेर राख्नु। यदि तिमीहरूले राखेन भने चाहिँ, तिमीहरू यो गर्नु सक्दैन भने चाहिँ अब आफै नष्ट हुन्छ नि त्यो त। त्यो उहाँले त्यस्तो खालको कुराहरू राख्नु भएको छ हजुर होइन। तिमीहरूले यहाँको सिक्किमको बस्ने जति पनि हाम्रो यहाँनिर बासिन्दाहरू छ, एउटाले एउटालाई मिलेर बस्ने कुरा गर्नुभएको छ, एउटाले एउटालाई त्यो गरेर बस्नु, राम्रोसँग मिलेर राम्रोसँग त्यो गरेर एउटाको एउटाको मुख त्यो मिलेर बस्ने भनेर गुरु रिम्पोछेले त्यस्तो यदि तिमीहरू सक्दैन भने चाहिँ त्यसरी नै अब पहिला पाङलाप्सोको बारेमा अलिक गयो भने त्यसरी नै थेकोङ तेक्रा न्योकोङाल अनि खेबुम्सा भन्नुहुन्छ उहाँ तिनजनाले त्यसरी नै एउटा काबी लौचकमा उहाँले त्यसरी नै एउटा ब्लेसिङ्स लिएर एउटा कसम लिनुभएको छ है। हामी चाहिँ यहाँनिर जति पनि सिक्किममा बासिन्दा गर्नेहरूले चाहिँ हाम्रो कङ्चनजङ्घा अनि हाम्रो ग्यावा लाप्चेन छेम्पोको हाम्रो कुल देवता चाहिँ हामी सालै पछि बुझाउँछु भनेको छ। उहाँले यसो गरेर ब्लेसिङ्स गरेर एउटा कसम खानुभएको छ। यो कसम चाहिँ हामी यो कसम नतोड्नु लागि चाहिँ हामीले पनि इनिसिएटिभ एउटा ल्याउनु पर्यो अहिले बस्नेहरूले हजुर। त्यसले गर्दाखेरि हामीले पनि यो इनिसिएटिभ लिएर चाहिँ आज नेसल पूजा र हाम्रो कुल देवताहरू चाहिँ हामी सधैँ बुझाउने गर्छौँ। कुल देवता पनि यो पाङलाप्सो बन्नेहरू त हामी गुम्बामा सधैँ बुझाइ नै बस्छ। गुम्बामा त अब तपाईँको गुम्बाकोले मात्रै गर्छ नि, अब एक मुठ आएर बढेर गऱ्यो भने चाहिँ त्यो चाहिँ अब एकजनाले गरेको ब्लेसिङ्स र 100 जना गरेको र 100 जनाले गरेको ब्लेसिङ्स मिल्दैन नि। 100 जनाले ब्लेसिङ्स हामीले त्यो ब्लेसिङ गरेकोलाई अनि 100को 100 नलाग्दा पनि हाम्रो 5 जनाको त लाग्छ नि। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ आज थुप्रिनु कारण चाहिँ त्यो हो। हामी यहाँनिर त्यो सबै गुम्बाको आएर यसरी सङ्घहरू आएर थुप्रेर यसरी पूजा गर्नु कारण चाहिँ त्यो हामी हजुर। त्यसले गर्दाखेरि अब हामीलाई यहाँ गुरु रिम्पोछेले भन्नु नै भएको छ नि, अब यो तपाईँहरूको यो पवित्र जग्गा चाहिँ अब यस्तो हुन्छ त्यस्तो हुन्छ भन्नुभएको छ नि अब गुरु रिम्पोछेले। त्यसले गर्दाखेरि हामीले जति सक्दो सिक्किममा बासिन्दार, सिक्किमको बासिन्दारहरूले चाहिँ छ्यावा लाप्चेन चोम्बोको त्यो पुस्तक चाहिँ एउटा रिग्जिन सक्डुप बनिन्छ, एउटा पेमा लाप्साङ बनिन्छ। यसलाई चाहिँ धेरै प्रचार गर्न सक्यो भने सिक्किममा फेरि पहिला जस्तै ब्लेसिङ्स गुरु रिम्पोछेले कसरी, गुरु पद्मसम्भवले कसरी छोड्नु भएको थियो त्यसरी नै आउँछ भनेर फेरि त्यो गर्नुभएको छ। त्यही उद्देश्य लिएर हामी आजसम्म नेसल पूजा गरिरहेछौँ। त्यसले गर्दाखेरि हामीभन्दा धेरै धेरै ठुलो ठुलो गुरुजीहरू लामाहरूले गर्नुहुन्छ, तर पनि हामी पनि अब उहाँहरूको उद्देश्य अनुसार हामीले पनि आज यहाँनिर अनि सानो एउटा जङ्गुमा सङ्घ अफ जङ्गुले यसरी यो नेसल पूजा राखेको हो।
अच्छा, सो तपाईँ जेनरल सेक्रेटरी हुनुहुन्छ सङ्घ अफ जङ्गुको है, तपाईँले एभ्री इयर पूजा गरिरहनु भएको छ होइन प्रकृतिको लागि।
हजुर हजुर हजुर
सो के मेसेज दिन चाहनुहुन्छ तपाईँ सबै आफ्नो सङ्घ कम्युनिटीलाई तपाईँले रिप्रेजेन्ट गरेर होइन, के सन्देश दिन चाहनुहुन्छ जतिजनाले पनि तपाईँलाई अहिले हेरिरहनु भएको छ?
हजुर। म उहाँहरूलाई चाहिँ अब म त एउटा सानो बुद्धको फलोवर सानो मान्छे हो, त्यसले गर्दाखेरि म तपाईँलाई यस्तो ठुलो मेसेज त दिन सक्दैन। जति सक्दो चाहिँ म एउटा तपाईँहरूलाई एउटा सानो एउटा मेसेज चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ अनि तपाईँहरूले जति सक्दो सिक्किमलाई चाहिँ राम्रोसँग प्रोटेक्ट गरेर राख्ने कोसिस होला। त्यसले गर्दाखेरि अब तपाईँहरूले जहाँ पनि गुम्बातिर पूजा गर्नुहुँदछ, जहाँ पनि त्यो गर्नुहुँदछ, हामीले यसरी ब्लेसिङ यसरी पूजा गर्नुहोस् कि हामीलाई चाहिँ गुरु पद्मसम्भवले कसरी पहिला हामीलाई ब्लेसिङ्स दिनुभएको थियो, फेरि हामीले त्यो चाहिँ फेरि पहिला जस्तो पाओस्। हाम्रो यो ग्यावा लाप्चेन छेम्पोको तेर्सोङ तेर्बुम काबुमहरू उहाँको चाहिँ सिक्किममा पहिला उहाँले कसरी अब धेरै फैलाउनु भएको थियो होइन। अब हामीले पनि त्यस्तै ब्लेसिङ्स चाहिँ फेरि हामीले पनि यसरी धेरै फैलाउन सकोस् भनेर त्यसरी मोलम तपसी गर्छ होला भनेर म तपाईँहरूकोबाट धेरै आशा राख्दछु।
Thank you.
हजुर, भयो।